गाह्रो भएछ, खुट्टा सोइलिङ भएको ठुलो गाह्रो भाइ। ल सन्चो हुन्छ कि?
जस धेरै पछाडि 10-11 वर्ष भयो मैले चाहिँ यहाँ छोडेर अमेरिकामा बसिरहेको। अहिले 2 हप्ता भयो म आएको। गेम चाहिँ अहिले मैले फुल्ली फिजिकल्ली आएर हेरेको, मलाई एकदमै राम्रो, एकदमै एडभान्स भइसकेछ भन्ने फिल भएको छ।
यो फुल कसलाई दिन राख्नुभएको? आखिर गेटमा यसरी टिकट हेर्ने हो कि तपाईँले केटीलाई हेर्ने हो के?
कसलाई? म यो केटी हो त नि, कपाल पाल्दैमा केटी हुन्छ त मेरो भाइ हो।
होइन के, त्यो फुल राख्नुको कारण के हो त भने?
अनि यसो यसो गर्दा
कटै।
दर्शक बिनहरू हामीले बचाउन आउनु पर्ने भयो यहाँ।
ल ल ल, बास्केटबल खेल्दैछन् हाम्रो टर्की भाइ।
धरा दिएर भाइ।
यहाँ हेर्नुहोस्, यहाँ सेम सेम मान्छे यस्तो झुकाउने मान्छे हुनुहुन्छ यहाँ चाहिँ। अनि यता हेर्नु सर हजुरले यति झुकाउनु अनि को बाबा तर्सी सर म देख्छु नि झ्यासै यति यति ठुलो भइसक्यो। हेऱ्यो भ्लग हेऱ्यो बाबु, कस्तो लाग्यो त? राम्रो लाग्यो? अनि हजुरले खै यता फर्केर भन्नु पर्दैन र?
भन्दैन त फर्केर।
आज मामु आउनु भएन किन? मामुलाई झ्याउ लाग्यो? यो के पारा हो? यो के हो यस्तो?
जुवा।
जुवा। आखिर जुवामा किन लाग्यो त? रूपेन्द्र तपाईँले त्यही सिकाउनु,
अखेलमा केही भन्दा जुवामै,
बाबु तिम्रो गर्लफ्रेन्ड खोइ?
जुवामा के होला जस्तो छ?
त्यसबाट चाहिँ मन शान्त हुन्छ कि।
मन शान्त। सुर्ती खान लाएर बड्डाले झन्। भाइ के छ हालखबर? ठिक छ। उडी उडी दिइरहेछौ, आफ्नो त पर्फर्मेन्स दिनु पर्यो होइन?
ए
भान्जा बाबु, दाईको खेल कस्तो लाग्छ?
हजुर।
भान्जा सालो के छ सालो?
अनि सर चाहिँ त्यो यो हो, मान्छेले अगाडि झुन्डाउँछन् के पछाडि पुच्छर झुन्डाउने के रहेछ यो? विनोद सरको स्टाइल हो कि के हो यो?
होइन हजुर, मेरो
तपाईँलाई भाइहरूले हेप्न लागे, यो के भन्न चाहनुहुन्छ तपाईँले भाइहरूलाई?
नमस्कार।
नमस्कार भन्न चाहनुहुन्छ? आखिर वैशाख पनि गइसक्नु लाग्यो 83को, अब मङ्सिर कुर्नुपर्ने हो त सर? मलाई लाज लगाइदिनुहुन्छ सरले पनि नबोलेर, गाह्रो छ। अब किम्मु खाने बस्ने यो
यहाँ देवा भाइ।
कस्तो हो पाकेको? मलाई त के थाहा पाकेको यो।
हो, यो त्यो खाउन हो, त्यो खाउन। अँ सेतो, यो सेतो किम्मु है, अलिअलि गुलियो छन् भाइ, छ कि नै? छैन? यो पनि उ रहेछ। अर्को छान न, कस्तो मैले भन्नु ढाँटेको होइन कि, यस्तो यस्तो के अलिक सेतो सेतो खाउ न।
खै मैले त भेटेन के अरे।
जय।
गेम सिकाउन नसके पनि मैले यहाँ किम्मु खान सिकाइरहेको छु।
यो दिदी
हो खाऊ खाऊ, अलिकति गुलियो गुलियो होला। के छ? अलिअलि हो, त्यस्तो त्यस्तो छ कि यो राम्रै हुन्छ स्वास्थ्यको लागि हो।
हो र?
गुलियै हुँदो रहेछ।
यो चाहिँ हो कि होइन?
अँ हो बाबु, त्यस्तै हो। ऊ यो पनि खाऊ न। ल
दिदी भ्लग चलेको कि होइन?
भ्लग चलिरहेछ मेरो, हेरिरहेछ नि भाइहरू भएर त मेरो भ्लग चलिरहेछ, नत्र त गाह्रो थियो। कसको बिहाको कार्ड हो?
अरूको हेर्न हुन्न भन्थे, अरूको हाम्रो होइन।
ए अरूको हो? ए ए ए अरूको हेर्दिनँ, हेर्दिनँ हुन्न।
मेरो बिहा हुँदा होइन, औ हुनेवाला छ।
तिम्रो बिहा हो? ए
औ हुनेवाला होइन, मजाक गरेको, त्यस्तै बाँध्नुपर्छ।
साँच्चै? साँच्चै भन्दैन केही हुन्न।
मलाई गर्ने बिहा अहिले ढकल दाइको बिहा हो र अब।
कसलाई गर्ने हो अरे? हो
बिहे हुनेछ भान्जाको।
उहाँको बिहा हुन लाग्छ अरे। अब
कसको? ए सुशील भाइको।
कसलाई गर्ने हो, कसलाई गर्ने हो र भन्छन्। खोजिदिनु त सर सुशीललाई। तपाईँ ननिदाउनु कि गाली नगर्नु कि यिनीहरूलाई, यसो लाएर फ्रिडम पनि दिनु होला, रिसाएको रिसाइ गर्नुहुन्छ, ऊ आफै घाइते हुनुभयो।
ढकल दाइलाई सोध्नु, ढकल दाइको अब बिहा हुने
बिहा हुन लाग्छ तपाईँको?
मेरो हुँदैन अहिले, 2-4 वर्ष लाग्छ।
कहिले हुन्छ त आखिर? म विनोद दाईको भइसकेपछि हुन्छ होला।
विनोद दाईको पछि मेरै पालो।
बिहा नगरेर ब्रह्मचारी बस्ने भन्नुभएको छ उहाँ।
म नि बस्नु पऱ्यो नि त अब दाई बसेपछि।
गाह्रो छ। हजुर गोठेसँग हेर्नु त आखिर किन हेपे त्यसरी? हेपे भाइहरूले हेर्नु यहाँ।
आखिर किन ह्याप्पी भाइहरू यसरी
ए भाइहरूले किन हेप्दैछन् त? तपाईँ त त्यही खेलिराख्नु के? अँ त्यही हो, अब जिन्दगीको रौनक त त्यही छ।
यसैमा छ जिन्दगी।
युवा कल्प्रे खेल्दै हुनुहुन्छ। के हो यो?
होइन होइन, खै।
कल्प्रेको होइन यो? मलाई होइन है के?
क्यान्डी क्रस हो के?
बाबु के खाँदैछौ?
भन न के खाएको?
पेट दुखेर खाएको? ए हाम्रो सुनिल सरको सम्पत्ति हिरो।
यता पनि जाँदैछु है त म। हाम्रो बलदेव सुरेन्द्र भाइ, के छ हालखबर?
अब अहिले ए ल
फाइन।
अनि हजुरको हालखबर के छ? ठिक छैन? विनोद सर ब्रह्मचारी बस्ने अरे, तपाईँहरू के गर्ने हो?
हजुर कति नम्बर सर? हामीले तपाईँ
त्यस्तै हो, सबै त्यस्तै हो। ब्रह्मचारी बस्ने अरे, यस्तो लुक्ने मान्छे, यी मेरो पछाडि लुक्ने मान्छे, मेरो पछाडि लुक्ने मान्छे यहीँ हो है।
भाउजू भेज हो कि भेज मान्छे?
भेज हो क्या, त्यही भएर नि
भेज मान्छे, भेज केटी चाहियो होइन?
भेज गेट चाहियो।
भेज केटी चाहियो। उहाँ चाहिँ भेज हो, एकदमै धेरै धर्म कर्ममा एकदमै विश्वास गर्नुहुन्छ।
सम्पर्क गर्नु है भेज गेट।
कोही केटी हुनुहुन्छ भने सम्पर्क हो, यो जजमान गर्ने अनि यसो
बामन पण्डित मान्छे हुनु परेन नि।
12 बजे।
लाएर धर्मकर्ममा विश्वास गर्ने चाहिँ चाहियो होइन? सुशील संस्कारी चाहियो,
कोसी
चाहियो चाहियो।
चाहियो। त्यसो चस्मा लाएर त हो। हेर्नुहोस्, यति ह्यान्डसम मान्छे हुनुहुन्छ, यति राम्रो देख्नुहुन्छ।
अन्त मलाई दिन्छ कपाल पानी गरिदिन्छ जान्छ दाइ।
ल हाम्रो उसको सुरेन्द्रको हेरौँ है।
पालो पालो के
सर त्यो ब्रिटिस क्याम्प छ नि,
ए
ओइ
चस्मा कहीको,
ओहो, चस्मा कसको हो यो?
चस्मा कहीको, क्यामेरा कहीको देखिने मात्र आउने हो।
देख्ने। अन्त यो भाउ के भन्दा त भाइ, क्या भन्दा छन्, क्या भन्दा छन्?
क्या भन्दा छन् कन्ज्या कन्ज्या जिस्किन्छन् कि नि।
माथि है सर।
दाइ गुड मर्निङ।
ओहो, यति राम्रो। कति करोडको चस्मा लगाए त सुरेन्द्रले?
अब 68 दाइ छ अब म 69।
केसी मेरो बिहे कार्ड, मेरो बिहेको कार्ड हो,
69 तिमी बिहेको कार्ड हो। अघि भर्खर केटी खोज्दै थिएँ, बिहे गर्ने कार्ड पनि छापिसकेछन्।
केसी नै हो होइन?
कसको बिहे हो?
मेरो बिहे कार्ड हो। अब तँलाई आमन्त्रण
कसलाई फोन गरेको हो?
ल हम रेडी हुन।
हो,
दाइलाई
ल, त्यो दाइको बिहेको कार्ड ल।
को दाइ हो?
उहाँको
सन्तोष महता।
सन्तोष सरको बिहे हो अरे। विनोद सरको बिहे हेर्न चाहन्थेँ, उहाँ हेर्नु पछाडि बोला। कोशीका हिरोहरू यहाँ आउनुहुन्छ, सन्चै हुनुहुन्छ हजुर? हाम्रो केसको अरे कोशीकै होइन, कोशीकै। अनि उहाँ नि
पश्चिम पश्चिम
पश्चिम पश्चिम पश्चिम, उहाँ पूर्व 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 पश्चिम एक ठाउँमा हुनुहुन्छ।
पूर्व, हामी एकदम पूर्व पश्चिम मिलेर हामी बस्छौँ।
ओहो, पूर्व पश्चिम मिलेर हो एकदम। यता पनि आउनु भएको छ अरे। किन हजुरलाई के छ, गाह्रो छ? बाहिर जिस्काइरहेछन् त, बाहिर जिस्काइरहेछन् अघिबाट दर्शकमा।
त्यस केही होइन, एपिएफले जित्ने हो आज।
बहिनी झर्किन्नन् कि? यति राम्रा छन् बहिनीहरूलाई झर्किने भन्ने को रहेछ? हेर, अघि टर्कीसँग बिचरा सुस्तरी बोलेको थियो।
हिजो टर्की हो कि अस्तिको झर्किने? अब क्यास पैसा मिल्छ कि नै?
टर्की हो क्या झर्किने यिनीहरू?
दिन्न क्यास पैसा मिल्छ भने पैसा
स्क्यान क्युआर गरिदिनु तिमीले, मिल्छ अरे? मिल्दै मिलाइदेऊ न।
मिल्छ क्या
ऊ यिनी हुन् सबभन्दा मेन, यिनी हुन्, यिनलाई यसमा त यिनले मुख नदेखाउने के कारण हो कि यति राम्रो मुख पुरा पुरा पिम्पल आउँछ भनेर होला?
हो। अनि यिनको बोयफ्रेन्डले गाली गर्छ त्यो भएर
बोयफ्रेन्डले गाली गर्छ भनेर? यस्तो राम्रो स्ट्यान्डर्ड ठाउँमा बस्दाखेरि गाली गर्ने बोयफ्रेन्ड कस्तो हो त?
दिनु मिल्दैन। यहीँ क्युआर रहेछ, किन मिल्दैन?
ए रुनलाइन बाबु, हाम्रो बाबु पनि खाली है, हाम्रो बाबु पनि खाली छ है।
मिल्दैन, हामीले क्यास दिनु मिल्दैन। म फोन पे गरिदिन्छु नि
आज 700 रुपियाँ टिकट छ।
15,000।
हाम्रो यति राम्री बहिनीहरूले चाहिँ खिचिरहनु के अरे बेचिरहनु भएको छ, उहाँ किन्दै हुनुहुन्छ।
मिल्छ नि? कसलाई भन्नुपर्ने हो?
बाहुन जस्तो देखिन्छ नि त नि।
म जस्तो देखेँ है।
मगर भन्ने बहिनीले
रुकुमको के बहिनी हाम्रो भाइ, हाम्रो बहिनी पूर्वी रुकुमको लुकुमको बहिनी हो। यति है पैसा कति गर्ने छिन्, यिनी कति राम्रो छिन् के,
पूर्वी रुकुम
यिनलाई मात्र देखाउँछ फेरि उसले।
रुकुमलाई टुक्रिदिएर हाम्रो एउटै रुकुम हुन्छ
सबै राम्रा छन् हाम्रो बहिनीहरू। यिनी लुक्ने कारण के रहेछ, यिनलाई मैले देखाउनै सकिनँ। आखिर यिनी किन मुख देखाउन लायक भइसक्यो नि त, किन के भयो, कसले गाली गर्यो यिनलाई?
सरी।
यहाँ लुकाएको छु क्या बाउजू मैले त।
कति राम्रो यो के हो यो जर्सी के लुगा हो? बल पनि हो। ल हेर, ल हेर, यति राम्रा छन्।
जर्सी न
छोरा छोरा ओ को को बाबा के हो यो?
छोराछोरीले पछि हेरौँ न बाउले बाउ बल खेल्थ्यो भनेर।
जर्सी नम्बर 6 हेर्न।
जर्सी नम्बर 6। ल राम्रो छ, राम्रो छ। ल
तेल पनि हाल्ने रहन्छ, पेट्रोल पनि हाल्ने रहन्छ फेरि।
नलड्नु नलड्नु, यहाँ खिचिरहेको छु मैले, नलड्नु। के हो, किन लडेको क्याप्टेन?
नलड्ने
कसलाई किन यसो गर्नु भयो तपाईँहरूले?
यो हाम्रो भाइस क्याप्टेन रे, यहाँ आएर पास पहिले लगेर
को
बिहान 5 बजे आएर लगेछ है यहाँ।
बिहान पास लगेर अरूलाई यसो 5 बजे आएर पास लगिहाल्यो।
5 बजे आएर किन यसो गर्नुभएको तपाईँले?
गर्लफ्रेन्डहरू टन्ने भएर
गर्लफ्रेन्डहरू टन्नु भएर कतिजनालाई भित्र लाग्नुभयो? 5, जम्मा 5जना मात्रै। कसलाई त टिकट काटेर पनि पठाउनु भयो होला त?
त्यस्तो छैन।
दिनमा 5000 टिकट काट्छ।
हो, एकजना अर्को बहिनी आएको तिमीलाई भनिदिनु त।
अब बाँकी एउटा
ए कन्ट्याक्ट हुनुपर्छ, तपाईँ कन्ट्याक्ट नम्बर भनिदिनु न, यहाँ कन्ट्याक्ट गर्छ भोलिको लागि। भोलि त 1000 रुपियाँ होला टिकट। 4 बजे यहीँ सुत्यो भइगयो त।
भोलिको लागि अहिलेदेखि कन्ट्याक्ट गरेपछि हुन्छ।
नम्बर भन्नुहोस् न, नम्बर तपाईँको कन्ट्याक्ट नम्बर।
नम्बर भन्दैन।
ल बिस्तारै बिस्तारै मारो अरे।
बिस्तारै बिस्तारै उता मलाई त भन्नु
बिस्तारै बिस्तारै मारो यार, आप बहुत नहीं मारो यार।
रेशम सरलाई भन्नु, सबभन्दा मार्ने उहाँ नै हो भन्नु त। सर बिस्तारै बिस्तारै मार्नु अरे।
मैले बिल्कुल मार्दैन।
मार्दैन।
के छ दिपक भाइ यार?
उहाँलाई फकाउनु के
बोले रेशम बिस्तारै मारो आज यार,
मैले बिल्कुल ढुक्क तरिकाले।
ढुक्क तरिकाले।
ढुक्क तरिकाले।
सर घुसा खानु होइन, यहाँ खिचिरहेको छु मैले।
भित्रभित्र पकाएँ।
पासभित्र लगाउनु भयो तपाईँले आज। हजुर प्रोग्राम छ कि? ए आज बर्थडे हो हाम्रो म्यान्डी हाम्रो हुनुहुन्छ होइन तपाईँ? कस्तो त्यहाँ त ठुलो जस्तो मान्छे अलि जाऊँ न उतातिर पुलिसको होइन सन्चै हुनुहुन्छ।
हाइट कम भएर हो क्या। हजुर
हाम्रो भलिबल विकासको लागि एकदमै धेरै आफू बाहिर भएर पनि स्वदेशलाई माया गर्नुहुन्छ। हाम्रो भिडियोहरू हेर्छौँ तपाईँको। हस् जाने उता जाऊँ न, उता पुलिसले के रमाइलो गर्दै भनेपछि भिडियो बनाऊँ न, आउनु। ल आज चाहिँ स्पेसल हाम्रो एनपिसीसँग हुनेछ। आज सर के हुनेछ?
आज गिब्सन भाइको पैसा दिनु छ
पैसा दिनुपर्छ हो।
ए फेरि बिप्सलाई आइसक्यो पैसा।
आइसक्यो।
फेरि आयो पैसा, त्यो पैसा आज दिनु छ उसको हातमा।
ओ my God, उसको हातमा कति कति आयो सर आज?
कसले दिएको?
राजेन्द्र केसी दाइ
राजेन्द्र केसी दाइ 3000 हो।
कति आयो आज?
3000 3000।
ए ठिक छ ठिक छ। ल म
के एक्स
एक्स
एक्स पुलिस रिटायरमेन्ट नै हाल कहाँ हो नि घर चाहिँ?
एक्स रिटायरमेन्ट पर्वत
पर्वतबाट तपाईँलाई दिनु भनेर आएको सर?
अहिले कहाँ?
हजुर।
ए दिप्सन भाइलाई सर सबैले माया गर्नुभएको छ।
आज माइलाको
अँ
माइलाकोबाट आउनु भयो। हजुरलाई माइला दाइ भन्दा रिसाउनु त रिसाउनु सर, मैले भन्दाखेरि म त सर मात्रै भन्थेँ।
माइलाले माइला भनेपछि भइगयो नि।
त्यही त नि। टर्की भाइ के गर्ने? आमी के गरेको? के ताना तान यिनीहरू दुइटा किन छोड्दैनौ क्या तिमीहरू?
दिदी आउनु
यहाँ अब पिट्न पर्ने भयो कि यहाँ दाइले झन्
र झोलै च्यातिदिन लाग्यो बिचरा ताना तान।
नगर्ने।
ल ल ल के छ कि त्यहाँ?
माल छ अरे।
के माल खानु? कति लाखको माल छ, कति करोडको?
यो एकदम चोरेर मैले चोर्छु र दिदी।
हेर त नै चोर्दैन भाइले। हेर त
अनुहारमा यहाँ कति मान्छे मरेछन् भन्ने कुरा नि हो फेरि।
फिदा छन् फिदा,
फिदा खान भन्ने यो दुईटा अनुहारमा फेरि यताको अनुहारमा फिदा खान्छन् फेरि।
कतिजना फिदा छन्, फिदा पुरै बुक्लुक्कै ढलेका जति सबै यिनीहरूले ढलेका उनीहरू। यता बाबु हेर्नु यहाँ गाह्रो छ यहाँ, यिनीहरूलाई देखेर पुक्लुक ढले खान कि मान्छेहरू। को सरामा? ए खुट्टा चाहिँ अलिकति ऊ छ उहाँको। आज एकदमै इम्पोर्टेन्ट म्याच छ। फिजिसियनले चाहिँ गर्दै हुनुहुन्छ, उहाँलाई थेरापी गर्दै हुनुहुन्छ है। सर खुट्टा ठिक छ हल्का? ल बेस्ट अफ लक सरलाई। ल भलिबल खेलाडीहरू आज चाहिँ बास्केटबल खेल्दैछन्।
बनाउने अनि यसरी हाल्ने नि।
आमामा अलिकतिले खेल्नुहुन्थ्यो क्या सर तपाईँ?
सबै चिज खेलिन्छ नि, भलिबल, फुटबल।
आमामा आदर्श रसाइली। ल हाम्रो सरले खै एहे अलिकति भन्न छ थोरै। ल ल ल आचु भयो भएन। ल ल आदर्श बाबुले
अलिक गाह्रो छ है।
आयो आयो ल भयो भयो। अहिले देखाएको बेलामा नदेखिन सक्छ फेरि। ओहो दुईचोटि ल। किन सर अलिक हुन्न? ए ल ल ल तपाईँले प्लेसिङ गरे जस्तो फाल्नु न भएन, अलि प्लेसिङ गर्नुहुन्छ त भलिबलमा, त्यस्तै गर्नु न। हाम्रो टर्कीले पनि सकेन कठै। स्पाइक देऊ न, स्पाइक
यो बास्केटबलमा झल्नु हो
हुँदो रहेछ। टर्की भाइ खै हान त।
अफिसमा कति छिराउँछ होइन?
ल गर त गर, ल ल ल ल बास्केटबल खेल्दैछन् हाम्रो टर्की भाइ। ल है लाज गराइदियो त उसले बलले। टर्की भएन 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 भाइ, इज्जतको सवाल छ। आयु यो किन यस्तो भयो? मैले खिचेर हो कि भाइलाई? कुन चाहिँ हो? होइन। ओहो ल हाम्रो टर्की भाइले स्पाइक हाने जस्तो यो गएन क्या, अझै गएन। मान्दैन मान्दैन, यसले मान्दैन। अनि फुटबल खेल्ने कोही भलिबल खेल्नेले पनि बास्केटबल खेलेर कहाँबाट हुन्छ त अनि? ल ल ल भाइ छोडिदियो बाबु, भलिबलै ठिक छ तिमीलाई, छोडिदेऊ। भलिबलै ठिक छ भाइ, छोडिदेऊ। तिमी भलिबलको लागि जन्मेर रहेछौ टर्की भाइ। ल ल ल दिप्सन भाइले को नै यहाँ गराइरहेको छु मैले उनीहरूको त। ल भाइ गर त यहाँ। ल ल खै खै हेरौँ, बल फुटाइदिलान् जस्तो गर्छ नि त, के हो? ल सुजन भाइ खै खै खोज्ने हो त अनि गल्ती दिन्छ र। ल ल ल ल ल ल ल टर्की भाइलाई मैले भलिबलको लागि जन्मेको भनिरहेको छु, हुँदै हुन्न क्या तिम्रो? यिनीहरूले हेर्न यहाँ टिकटक बनाउनु लाखान्, आज टिकटकमा आउँछ। ओ के गरेको थियो? ओ ऊ बनाउनु चाहिँ यहाँ टर्की भाइ अरू बेलामा हेला गर्छन्, अहिले माया गरेछन् पुरै।
यस्तो बल भित्र कसले बनाउँछ भाइ? ल कसले बनाउँछ?
ओहो
ल हेर अब तिमीहरू अनि त्यस्तो गर्ने होइन नि त। यार राम्रो आएको थियो है।
तिम्रो यसो यसो गऱ्यो भने
अनि यसो यसो गर्छ।
कठै
दर्शक बिनहरू यहाँ हामीले बचाउन आउनु पर्ने भयो यहाँ। हामी जेनजी ग्रुप मिलेर यहाँ मान्छे पिट्न पर्ने भयो।
भाइ जेनजीले पिट्लान् फेरि। ओहो
भयो, रेडी? नमस्कार गर पहिला। आऊ अब
टर्की भाइले बनाइदिँदैछ अरे माया छ तिम्रो गाउँमा।
भयो भयो,
नमस्ते गरेर भाइ।
जय नेपाल सर।
हो जय नेपाल ठोक्दी भाइले त राम्रो आहा।
केटीले फोन उठाइदिएपछि अनि
यो फुल कसलाई दिन राख्नुभएको? आखिर गेटमा यसरी टिकट हेर्ने हो कि तपाईँले केटीलाई हेर्ने हो के?
कसलाई? म यो केटी हो त नि, कपाल पाल्दैमा केटी हुन्छ त मेरो भाइ हो।
होइन के त्यो फुल राख्नुको कारण के हो? तपाईँले राम्रो राम्रो केटी आएपछि दिनलाई। उहाँलाई आज गडबडी छ है सर, उहाँलाई चाहिँ नराख्नु होला, आज
होइन, अब उहाँलाई नराखिन आउने पनि भयो फेरि। अब यस्तो फुल देखाएपछि अब सबै मान्छे आकर्षित पनि भयो, एकदम एकदम त्यसकै लागि हो, नत्र राख्नु पर्ने थिएन।
आकर्षित हुन्छन् है। ल
यो फुल पनि फेरि कस्तो रहेछ यो फेरि
पानी बोतल किन दियो?
तपाईँले फेरि किन थर्काइरहनु भएको र?
ए पानी बोतल किन लानु दिएको?
हेर पानीको बोतल किन लानु?
होइन, पानी बोतल चाल्नु नदिन पानी बोतल नदिनु भनिरहनु।
पिट्नु न, एक किक दिनु न, एक पाँच दिइहाल्नु।
त्यो दिइहाल्छु किन भाइहरू के दिनु?
दाइले पन्च दिएपछि हामी भाइहरू मरिहाल्छौँ नि।
ठुस मात्र बस्यो यिनीहरू टिकटको पनि पैसा लिँदैन यिनीहरूले आज।
हेर हेर के त, हेर आउँछ, चेक गर।
दाइले पन्च दिएपछि हामी भाइहरू त मरिहाल्छौँ।
पानी र यहाँ लानु के नखाउनु।
वान पन्च नेपालगञ्ज भन्छ नि त्यो, के अरे
वान पन्च नेपालगञ्ज अरे,
नेपाल मान्छे।
त्यस्तो यसले
वान पन्च हान्दैन सर।
होइन,
नमस्ते
यो सेक्रेटली हानिसकेको थियो अन्त सेक्रेटली
पारा। हजुर कसले? अँ
धरा दिएर भाइ।
हाम्रो मेन्टी सर हुनुहुन्छ, कोरियाबाट आउनुभएको छ भलिबलको लागि। बहिनीहरू के भन्न चाहनुहुन्छ उहाँलाई?
बहुत माया गर्न चाहन हो,
माया गर्न चाहनुहुन्छ?
बहुत माया गर्न चाहन हो।
तपाईँसँग डराउनुहुन्छ तपाईँ जानु?
मसँग त्यही
डिस्काउन्ट गर्दैन बहिनीहरू?
अब हामीले हालिदिनुपर्छ डिस्काउन्ट गरेपछि।
कोरिया बस्ने मान्छेले डिस्काउन्ट चाहियो अरे यहाँ हेर। अब उल्टै बहिनीहरूलाई टिप्स दिनुहुन्छ त अहिले झन् खुसी भएर।
राम्रो हो नि त, अनि 5000 दिए हुन्छ नि टिकट।
यति राम्रो बहिनीहरू छन् यिनी। हेर लुके कि लुके हेर, उनीलाई देखाउनु भन्न त त्यस
अनलाइन हो।
उयो बहिनी अलिअलि भाषा सिक दादासँग।
भर्खरै पढ्न आएको, धेरै भयो, एक महिना भयो।
ल घाइते हुनुभयो यहाँ र बल उहाँलाई चाहिँ यस्तो गाह्रो भएछ।
खुट्टा सोइलिङ भएको ठुलो।
जान्छ। जाने जाने भए जा नि त, तँ जाने भए जा, न त।
जान्ने एउटा साथी सर गाह्रो भाइ ल सन्चो हुन्छ कि हिँड्न?
जाने त होला होइन, जाने भए जा, नत्र अब अर्को जान्छ।
ल अलिकति कता यता मुखी हो कि यता मुखी छ? यतै राम्रो छ। हजुरलाई स्वागत छ। हामीले धेरै दिनदेखि तपाईँलाई देखिरहेको थियौँ, वाच पनि गरिरहेको थियौँ, र हजुरहरूको खेल्दाको माहौल र अहिलेको कस्तो लाग्यो हजुरलाई चाहिँ?
Thank you. हजुर, धेरै राम्रो छ, एडभान्स लेभलमा छ अहिले, अझै प्रगति हुँदैछ, एकदम खुसी छु, गेम हेर्न आएको छु अहिले।
हजुर हजुर। अझ के परिवर्तन भयो जस्तो लाग्छ? अझ रविना तण्डुकार भन्ने बित्तिकै त नचिनेको सायदै कम हुनुहुन्छ होला होइन? तपाईँहरूको गेममा चाहिँ एकदमै तपाईँ त हिट आएको प्लेयर पनि हुनुहुन्छ र अहिले चाहिँ तपाईँलाई के चेन्ज लाग्छ अहिले चाहिँ?
अब अहिले टेक्निकल्ली सबै नै चेन्ज छ, धेरै राम्रो छ। बहिनीहरू एकदम हाइटी हाइटी बहिनीहरू देखा परेको छ, राम्रो छ। जस धेरै पछाडि 10-11 वर्ष भयो मैले चाहिँ यहाँ छोडेर अमेरिकामा बसिरहेको, अहिले 2 हप्ता भयो म आएको। गेम चाहिँ अहिले मैले फुल्ली फिजिकल्ली आएर हेरेको, मलाई एकदमै राम्रो, एकदमै एडभान्स भइसकेछ भन्ने फिल भएको छ।
हजुर, मेरो बेलामा यस्तो थिएन भन्ने जस्तो लाग्छ हजुरलाई चाहिँ?
हजुर, मेरो बेलामा त्यस्तो होइन, खासै थिएन, तर अडियन्स चाहिँ अलिक धेरै थियो। अहिले चाहिँ मैले अडियन्स त्यति देखिनँ,
भोलिदेखि अलिकति हुनुहुन्छ कि अझ?
भोलिबाट चाहिँ होला कि।
हजुर, धेरै धेरै धन्यवाद र हाम्रो पुरानो खेलाडी हुनुहुन्छ।
हस्, thank you.
हजुर हस्, thank you so much. अरू यहाँ हेर्नुहोस्, यहाँ सेम सेम मान्छे, यस्तो झुकाउने मान्छे हुनुहुन्छ यहाँ चाहिँ। अनि यता हेर्नु सर हजुरले, यति झुकाउनु अनि को बाबा तर्सी सर म देख्छु नि त झ्यासै।
मेरो कान्छो भाइ भने फेरि दुइटा थाहा छ कि छैन फेरि?
यहाँ सब भाइ भाइको जमघट भइरहेछ, कान्छो भाइहरू दुइटै, उहाँ दाई, उहाँ चाहिँ दाई, उहाँहरू दुइटा भाइ।
चिया बनाइदिए।
अनि को चाहिँ जेठो उहाँहरूमा?
यो जेठो, यो सेकेन्डले जेठो, सेतो।
उहाँ जेठो, 15 मिनट जेठो। अनि म चाहिँ को अस्ति बोलेको कोसँग हो? तपाईँसँग कि तपाईँ आज आउनुभएको?
जम्मा 15 भन्दा
के थाहा त मलाई थाहा नै भएन सर।
रामसित
त्यो त सोध्ने मान्छेले भन्नु पर्यो नि त।
सर म तपाईँसँग मैले थाहा भएन सर, म झुक्किएँ सर, म कन्फ्युज भएँ सर।
कोसँग इन्टरभ्यू दिएको लास्ट टाइम? तपाईँले दिएको इन्टरभ्यू कोसँग?
यो 15 सेकेन्डले फरक नि दुईजना, 15 सेकेन्ड
15 सेकेन्ड 15 मिनट हो? ए
यो त्यत्तिकै दाइ हुन पाउँछ
15 सेकेन्ड होइन यार।
नगर्नु न, 15 मिनटमा
15 मिनट होला।
भनौँ न।
म तपाईँ हजुर हजुर, हिजो अस्ति आइरहनु भएको को?
हामी त झुकिन्छ अब डेली भेट्ने मान्छे। यो
म अस्ति नै उहाँसँग मैले कुरा नि गरेँ, लच्छे भाइ नै बनाएर बोलिराख्नु भएको छ, इष्ट के भन्ने हो, चिया सिया खाम भन्ने हो, अहिले आएर यार के भन्ने हो?
लक्ष्य त भनिरहेको छ त अहिलेसम्म।
नै मैले लक्ष्मण नामले रामले होइन सर।
मैले फेरि तेरो इन्टरभ्यू हेरेको थिएँ नि त उहाँसँग।
ए कसम सर, अहिलेसम्मको मैले ट्विन्सभरिमा तपाईँहरू बहुत कन्फ्युजन, मैले अहिलेसम्म त्यस्तो देखेको थिएन। केही न केही त फरक हुन्छ क्या मतलब।
हामी भेटेको 10 वर्ष भयो, हामी त झुकिन्छ यार, हामी त झुकिन्छ।
अनि हजुर,
अघि उसलाई म राम भनेर देखिरहेको नि त्यसलाई धेरै दिन भयो नि त, वास्तै नगरेको म राम भनेर।
बाल नदिने मलाई त।
अरू लक्ष्मणलाई राम भनेपछि को बोल्छ त? यस्तो रमाइलो भयो ल, thank you so much है सर। ल म कन्फ्युज भएँ, सरी त्यसको लागि। अब झुक्किने नै हुनुहुन्छ मान्छे, के कसरी गर्नु त? Okay okay.
यो सबै Same.